जिल्ला अदालत मोरङले अझै भेटाएन विचाराधीन 50 मुद्दाको मिसिल। दर्शकबिन, जेनजी आन्दोलनका क्रममा जिल्ला अदालत मोरङमा आगजनी गरिएका विचाराधीन मुद्दाको अधिकांश मिसिल सङ्कलन भए तापनि अझै 50वटा मिसिल भेटिएका छैनन्। जिल्ला न्यायाधीश दुर्गा बहादुर भूषालका अनुसार आगजनीको समयमा अदालतमा रहेका 1041वटा विचाराधीन मुद्दाको मिसिल जलाइएका थिए। तीमध्ये विभिन्न स्रोतको सहयोगमा 991 मिसिल सङ्कलन भइसकेका छन्। अदालतको आफ्नै अभिलेख जलेर नष्ट भए तापनि कानुन व्यवसायी, सरकारी वकिलको कार्यालय र अन्य सरोकारवाला निकायहरूको सहयोगमा मिसिल सङ्कलन गरिएको हो। उनका अनुसार चालु अवस्थामा 50वटा मुद्दाको मिसिल अझै पनि प्राप्त नभएको बताएका छन्। शोभा पाठकमाथि माइती घरमा कुटपिट, महेश बस्नेतकी श्रीमती लगायत अन्य महिलाहरूले कुटेको आरोप। दर्शकबिन, आज माइती घरमा शोभा पाठकमाथि कुटपिट भएको छ। भर्खरै अनसन तोडेकी शोभा पाठकमाथि महेश बस्नेतकी श्रीमती लगायत अन्य महिलाहरूले कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उक्त भिडियोमा महेश बस्नेतकी श्रीमती लगायत अन्य महिलाहरूले पाठकको कपाल भुताल्दै कुटपिट गरेको देखिन्छ। जस लगत्तै प्रहरीको टोली आएर महेश बस्नेतकी श्रीमती लगायत अन्य महिलाहरूलाई नियन्त्रणमा लिएको दृश्य सामाजिक सञ्जालमा देख्न सकिन्छ। प्रधानमन्त्रीकै निर्देशनमा सुकुम्बासीमाथि ज्यादती भएको सांसदहरूको आरोप। सरकारको यो खालको ज्यादती जति आलोचना गरे पनि कम हुने उनीहरूको भनाई। दर्शकबिन, राष्ट्रिय सभाका सांसदहरूले सरकारले बिना तयारी सुकुम्बासी बस्ती खाली गराएको भन्दै आपत्ति जनाएका छन्। बिना तयारी र पूर्व सूचना समेत नदिई सुकुम्बासी बस्ती हटाउँदा बालबालिका र परिवारहरूमा मानसिकदेखि दैनिक आधारभूत समस्या परेको उनीहरूको भनाइ छ। यसरी बस्ती हटाइनाले साना बालबालिका रातभर रोइरहेको, परिवारहरू विस्थापित भएको तथा हृदय विदारक दृश्यहरू सार्वजनिक भएको उल्लेख गर्दै यसको जति आलोचना गरे पनि कम हुने उनीहरूले बताएका छन्। काठमाडौँको जगदोलमा माझी समुदायको संस्कृति झल्काउने स्थल बन्ने पहिलो चरणको छलफल सम्पन्न। दर्शकबिन, काठमाडौँको गोकर्णेश्वर स्थित जगदोलमा नेपालको अति सीमान्तकृत समुदाय माझीको संस्कार संस्कृति झल्किने स्थल बन्ने एक चरणको छलफल अघि बढाइएको छ। राष्ट्रिय तथा शान्ति पार्क निजामती स्मारक परिमार्जित गुरु योजना तथा युनेस्को सङ्ग्रहालयको ग्राम निर्माण अन्तर्गत माझी समुदायको लागि सांस्कृतिक पर्वको उपभोग गर्नका निमित्त स्थान उपलब्ध गराइने भएको हो। सुरुवाती चरणको छलफलमा बोल्दै राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारक विस्तारित बोर्ड केन्द्रीय सामुदायिक वन पर्यटन प्रवर्धन तथा उत्थान व्यवस्थापन समितिका अध्यक्ष सुदर्शन सिग्देलले गुरु योजना अन्तर्गत अति सीमान्तकृत माझी समुदायलाई आफ्नो संस्कृति झल्किने सामुदायिक स्थल बनाउन दिन आफू इच्छुक भएको बताएका छन्। उनले यसका लागि माझी महिला उत्थान सङ्घलाई संस्थाको सदस्य बन्नुपर्ने र यसबापत अन्य परियोजनामा पनि 50% छुट हुने बताएका छन्। छलफलमा बोल्दै नेपाल माझी महिला उत्थान सङ्घकी अध्यक्ष होमकुमारी माझी सिजिकाले सो प्रस्ताव माझी समुदायको लागि ऐतिहासिक हुने धारणा व्यक्त गरेकी छन्। उनले यो माझी समुदायको लागि राम्रो प्रस्ताव भएको र आफ्नो समुदायको अब काठमाडौँमै संस्कार संस्कृति झल्काउने स्थल बनाउने र त्यही लदी पूजा पनि मनाउन पाउने बताएकी छन्। छलफलमा नेपाल माझी उत्थान सङ्घकी केन्द्रीय अध्यक्ष चिनीमाया माझी, माझी महिला उत्थान सङ्घकी पूर्व अध्यक्ष रिता माझी, सङ्घकी पदाधिकारी लगायतका समुदायका केही सक्रिय व्यक्तिहरूको उपस्थिति रहेको थियो। साथै छलफल पश्चात सङ्घकी पूर्व अध्यक्ष समेत रहेकी चिनीमाया माझीलाई सम्मान पनि गरिएको छ।